छोटाटिङलिङको प्रगतिशील नागरिक मञ्चले आज गाउँमा कोभिड-१९ को विषयमा एक जनचेतनामुलक स्ट्रिट कार्यक्रम गाउँको बिभिन्न स्थानमा गरियो। वर्तमान समयमा कोरोनाको दोस्रो लहरले विश्वलाई नै चपेटमा पारिरहेको समयमा गाउँलाई यसबाट सुरक्षित राख्नको निम्ति आम मानिसहरुलाई ज्यादा भीडभाड नगरिदिने, भीडभाडमा नगईदिने, मास्क निरन्तर लगाइदिने, सेनिटाइजरको प्रयोग गरिदिने, अनावश्यक रूपमा बाहिरतिर नगईदिने आह्वान गरियो। मञ्चका अध्यक्ष अर्जुन थापा, महासचिव मनोहर शर्मा, उपाध्यक्ष प्रणय घले, कोषाध्यक्ष कैलाश खवास, प्रमुख सल्लाहकार केपी शर्मा, स्व निर्भर दल सौरेनी ग्राम पंचायत 2 की संयोजिका सुकमीत लेप्चा, सञ्जीला घले, युवाबाट अभिषेक थापा, प्रवेश खवास, प्रणाम खवास, प्रिजम खवास, रिसेफ लेप्चा आदिको उपस्थितिमा अर्जुन थापा, मनोहर शर्मा र सुकमीत लेप्चाले गाउँलेहरूलाई सचेतना गराए।
पक्षबाट देशमा व्याप्त भइरहेको कोभिड-19 वा कोरोनाको जुन प्रकोप छ त्यसको एउटा सानो जमर्को हिसाबमा जनचेतनामूलक कार्यक्रम गर्ने हामीले यहाँ निर्णय गरेको छौँ र हजुरहरूलाई हामी यो अवगत गर्न चाहन्छौँ कि देशले आजको दिनमा जुन प्रकारको सङ्कटपूर्ण अवस्था झेल्न परिरहेको छ, हामी यस क्षेत्र पश्चिम बङ्गाल राज्यभित्रदेखि हाम्रो यो दार्जिलिङ मिरिकतिर पनि यो सङ्क्रमणबाट हामी अछुत भएका छैनौँ र यो विकट अवस्थामा हामी सम्पूर्ण दाजु
राम्रोसँगले साबुन पानीले हात धुने अनि पानी उपलब्ध नहुने स्थानतिर यहाँहरूले सेनिटाइजरको प्रयोग गरिदिने हामी यहाँहरूलाई आह्वान गर्न चाहन्छौँ। यति मात्र नभएर अनावश्यक काम लिएर बाहिर पटक्क नगइदिने अनि आवश्यक पर्ने परिस्थिति सृजना भयो भने पनि एकदमै सावधानीपूर्वक आफूले सुरक्षाको विभिन्न उपायहरू छ ती उपायहरू अपनाइदिने यहाँहरू सबैलाई हामी आह्वान गर्न चाहन्छौँ। र अर्को कुरो, कसैलाई ज्वरो रुगा मर्की आए उहाँहरू मास्क लगाएर अलग्गै आइसोलेसनमा बसिदिने पनि हामी यहाँहरूलाई अनुरोध गर्छौँ। अनि अलिक साह्रो पारेको खण्डमा स्वास्थ्य कर्मीहरू जस्तै आशा, आइसिडिएस कर्मी, स्वास्थ्य कर्मीहरूसँग सम्पर्क गरिदिने हामी यहाँहरूलाई आह्वान गर्न चाहन्छौँ। र यहाँहरूलाई थाहा भएकै कुरो हो, गत 10 दिन अघिदेखि सम्पूर्ण पश्चिम बङ्गाल राज्यमा पश्चिम बङ्गाल राज्य
तपाईहरू यस सङ्कटपूर्ण अवस्थामा आफै सुरक्षित बस्ने अनि अरूलाई पनि सुरक्षित राख्ने सल्लाह दिनुहोस्, किनभने यो सङ्क्रमण रोगले कुनै धनी गरिब कुनै जात वर्णलाई छोड्दैन। अनि यो सङ्क्रमण लागेपछि हस्पिटल लानुपर्ने जुन अवस्था हुन्छ अनि अत्याधिक काम गरेर बेसी परिश्रम गरेर अनावश्यक परिश्रम गरेर जुन प्रकारले ज्वरो आउँछ, हरेक असुविधा देखा पर्छ, त्यसमा फेरि हस्पिटल लिएर जाने जुन असुविधा हामीले झेल्न पर्छ त्यो अत्यन्तै सङ्कटपूर्ण हुन्छ, दुःखदपूर्ण आउँदैन भन्ने एउटा चिन्ता छ। यस कारणले गर्दाखेरि तपाईँहरू यो कतै गएर कुनै पनि भिडभाडतिर संलग्न नभएर कुनै पनि भिडभाडमा उहाँलाई सामेल हुन प्रोत्साहन नदिएर हरेक कार्यमा तपाईँहरूले सहयोग गरिदिनु भयो भने, आफै सुरक्षित बसेर बसिदिनु भयो भने यो सङ्क्रमणलाई हामीले जित्न सक्छौँ। नत्र भने जुन प्रकारको लापरवाही तपाईँहरूले गर्नुहुन्छ त्यसको मूल्य चुकाउन बहुतै महँगो पर्ने हुनाले हामी तपाईँलाई यो अनुरोध गर्न चाहन्छौँ कि अब भोलिदेखि यो राज्यमा लकडाउनको घोषणा भइरहेको छ, जसमा धेरैवटा असुविधा हामीले सामना गर्नु परिरहेको छ। धेरैजनाले आफ्नो रासन पानी जोगाड गर्न सकिरहेको छैनन्, धेरैजनाले पैसा रुपियाँ जोगाड गर्न सकिरहेको छैनन् कि दबाई दोकान खुल्ला भए पनि, ब्याङ्क खुल्ला भए तापनि गाडी घोडाको अत्यन्तै असुविधा हामीले सामना गर्नुपर्ने हुनाले यो अवस्थामा तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने तपाईँहरू अत्यन्तै सुरक्षित भएर आफ्नो घरमा बस्नुहोस्, जसले गर्दाखेरि त्यो।